माया गौतमज्यूलाई अतिथिको आसन यथास्थानमा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक गतिविधि गर्ने क्रममा संस्थापना कालदेखि नै जसरी आफूलाई एउटा उत्कृष्ट सामाजिक संस्थाको रूपमा आफ्ना गतिविधि मार्फत अग्रसर गराइरहेको छ, त्यसै सिलसिलामा स्थानीय निकायसँगको समन्वय, विभिन्न स्वास्थ्य केन्द्रहरूसँगको सहकार्यमा यस किसिमका सामाजिक गतिविधि गर्दै आउने क्रममा विगत केही दिनदेखि यता टोखा, तारकेश्वर र काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्ने क्रममा अल नेपाल हस्पिटलसँगको प्राविधिक सहयोगमा जसरी निरन्तर क्रमबद्ध रूपमा यस किसिमको निःशुल्क स्वास्थ्य शिविर, अझ भनौँ विशेष गरी प्रसुति सेवा सम्बन्धी कार्यक्रम गर्दै आइरहेको छ। यस क्रममा मलाई लाग्छ आज यो चौथो संस्करणको यो अभियान हो। यो अभियानमा विगतमा जस्तै तपाईहरुको अत्यन्तै उत्साहपूर्ण सहभागिता, न्यानो माया, विश्वास एवं हौसलाका कारण आज हामी यो चौथो संस्करणको यो कार्यक्रम यस वडामा आयोजना गर्न गइरहेका छौँ। मलाई लाग्छ यस वडाका जनप्रतिनिधि अथवा भनौँ स्थानीय सरकारका प्रमुख, यस वडाका आदरणीय अध्यक्ष महेश्वर केसीज्यू लगायत वडा सदस्यज्यूहरू सम्पूर्णको असाध्यै न्यानो माया, विश्वास एवं यो कार्यक्रम आफ्नै हो भन्ने अपनत्व बोधका कारण आज हामी यो कार्यक्रम गर्न सफल भइरहेका छौँ। मलाई लाग्छ तपाईहरुको यस्तो किसिमको विश्वास, माया, हौसला र उत्साह निरन्तर प्रदान भइ नै रहनेछ, किनभने तपाईहरुको सहयोग र साथ बिना हामीले यस किसिमको कार्यक्रम आयोजनाको कल्पना समेत गर्न सक्दैनौँ, किनभने हामी त केवल माध्यम मात्रै हौँ। सम्पूर्ण यो कार्यक्रमलाई सफलतासम्म पुर्याउनु तपाईहरुको महत्त्वपूर्ण साथ सहयोग रहनेछ र रहँदै आएको पनि छ। तपाईहरुको यस किसिमको उत्साहपूर्ण सहभागिता मैले यस अर्थमा भनिरहेको छु, यो सङ्ख्यात्मक हिसाबले धेरै ठुलो जनसङ्ख्या यहाँ उपस्थित भइरहेको छैन होला सायद, तर गरिमा र महत्त्वको हिसाबले यो एउटा असाध्यै प्रतिनिधिमूलक सहभागिता यहाँ मैले देखिरहेको छु। किनभने हामीसँग स्वयं यस वडाका प्रमुखदेखि लिएर सदस्यहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर तपाईँ महिला दिदीबहिनीहरू जो सामाजिक अभियन्ताहरू यहाँ मैले देखिरहेको छु। मलाई लाग्छ यो एउटा पूर्ण सहभागिता हो। मैले यो संस्थाको बारेमा धेरै भनिरहनै पर्दैन। म संस्थाको संस्थापक सल्लाहकारको हैसियतले जसरी संस्थाका सामाजिक गतिविधिहरूमा सहभागिता जनाउँदै आएको छु, मलाई लाग्छ तपाईँहरूले पनि कार्यक्रममा सहभागिता जनाएर विभिन्न सामाजिक सञ्जालहरूमा हेरेर, मिडियाहरूमा हेरेर, सुनेर, पढेर, बुझेर तपाईँहरूले संस्थाको बारेमा थाहा पाउनु भएको होला। तसर्थ म संस्थाले गर्दै आएका सामाजिक गतिविधिहरूको बारेमा धेरै भन्नुभन्दा पनि अहिले हामी जुन हिसाबले यो समयमा यो कार्यक्रम गर्न गइरहेका छौँ, यो कार्यक्रमलाई कसरी सफल बनाउने, किनभने हामीले धेरै वडाहरूमा अझ कार्यक्रम गर्न बाँकी नै छ। निरन्तर चलिरहने यो कार्यक्रममा तपाईँहरू एउटा संवाहक हुनुहुन्छ, तपाईँहरू सद्भावना दूत हुनुहुन्छ। तपाईँहरूले यो संस्थाको आयोजनामा यस्तो किसिमको कार्यक्रम भइरहेको छ, तसर्थ यो कार्यक्रमबाट तपाईँ सम्पूर्ण दिदीबहिनीहरू लाभान्वित हुनुपर्छ भन्ने किसिमको सन्देश जबसम्म समाजमा पुर्याउनुहुन्न, हामीले यो कार्यक्रम गर्नुको कुनै औचित्य पनि रहँदैन। तसर्थ यो कार्यक्रमको औचित्यलाई पुष्टि गर्न र यो कार्यक्रम हाम्रै लागि हो, यो संस्थाले स्थानीय निकायसँगको सहकार्य र अल नेपाल हस्पिटलसँगको चाहिँ जुन समन्वयमा जसरी यो कार्यक्रम गरिरहेको छ, यो तपाईँ हामी दिदीबहिनीहरूको लागि हो भन्ने हिसाबले जसरी हामीले कन्भिन्स गराउन सक्दैनौँ, अथवा जसरी बुझाउन सक्दैनौँ, किन दिदीबहिनीहरू सूचनाबाट अलिक टाढा हुनुहुन्छ। तपाईँ हामीले घर छर छिमेक साथीभाइ इष्टमित्र सबैलाई यो कार्यक्रम बारेमा जानकारी दियौँ।
हाम्रो स्वास्थ्य सबभन्दा ठुलो धन हो। जे जति गरे पनि लास्टमा हाम्रो स्वास्थ्य छैन भने केही पनि हुँदैन। त्यही भएर मैले यो प्रसुति तथा स्त्री रोग सम्बन्धी कार्यक्रम राख्नु भएकोमा जनकल्याण सामाजिक केन्द्र तथा अल नेपाल हस्पिटललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र महिला दिदीबहिनीहरू, हाम्रो यो स्त्री रोग तथा प्रसुति रोग चाहिँ कस्तो हुँदो रहेछ भने पहिला केही पनि नथाहा पाए नि लास्टमा धेरै अवस्था गुज्रिसकेपछि मात्रै थाहा हुने हुँदा हामीले बेलैमा अझ 40 वर्ष कटेपछि त 6-6 महिनामा चेक गर्नुपर्ने भन्ने छ यसमा। त्यही भएर त्यसको रोगले बृहत रूप लिनुभन्दा पहिला नै उपचार गरेर बेलैमा स्वस्थ भएको धेरै राम्रो हुन्छ र बेलैमा उपचार गरेको राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अहिले त हामी धेरै बुजुर्ग छौँ, राजधानीमा बसेका छौँ, यति त हामीलाई ज्ञान पनि छ। अझ हाम्रै वडामा आइदिनु भएको छ, योभन्दा ठुलो अहोभाग्य के हुन्छ र होइन। त्यही भएर यो कार्यक्रम राम्रोसँग सफल होस् भनेर मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र शुभकामना दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गए जचाए फेरि अन्त पनि हुन्छ। हाम्रो यो अरू सहकारीहरूले पनि राख्छ, सबै जहाँ पनि पाठेघर पाठेघर मात्रै आयो कि अरू पनि होस् न। मैले भन्न खोजेको चाहिँ सल्लाह चाहिँ मैले यो दिनलाई मैले केही शब्द मैले राखेको छु। कस्तो लाग्यो यहाँहरूलाई? अब यो शिविर राख्नुभएको पनि राम्रो त राम्रो हो, ठिक छ, एकदम हामीलाई खुसी छौँ। तर पनि अब कतिपय अरू केटा मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि जचाउन पाए हुन्थ्यो नि। सबैजनाले बुढा बुढा पनि आउनुहुन्छ सबैजनाले। अब महिला मात्रै पाठेघर जचाइ गइहाल्यो, त्यो त भएन। मलाई अलि अब बुढा मान्छेहरू आउनु भएको छ, अब के के रोगहरू हुन्छ उहाँहरूले पनि हेर्नु पाएदेखि राम्रो हुन्छ भन्ने मेरो विचार राखेको छु मैले।
र हाम्रा वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यस कार्यक्रम हाम्रो लागि अलिकति महत्त्वपूर्ण चाहिने कार्यक्रम हो, किनभने यो स्वास्थ्य सम्बन्धीमा चाहिँ हाम्रो आधारित छ। यसमा विभिन्न किसिमको महिला दिदीबहिनीहरूको चाहिने रोग विशेषज्ञ हाम्रो डाक्टर श्रद्धा राणाज्यूबाट चाहिँ उहाँकै टिमबाट चाहिँ यो स्वास्थ्य परीक्षण हुने कुरा हामीले पाएका छौँ। त्यस अर्थले हाम्रा दिदीबहिनीहरूले चाहिँ आजको दिनबाट 2 बजेसम्म भित्रमा चाहिँ आफ्नो स्वास्थ्य लाभको चाहिँ हजुरहरूले चाहिँ दिनुहोला। र त्यस्तै हाम्रो आयोजक टिमहरू सम्पूर्ण हस्पिटल, सामाजिक संस्था र चाहिँ हाम्रो कार्यक्रममा जति लागि पर्नुभएको छ उहाँहरूको पनि सफल कार्यक्रमको चाहिँ म शुभकामना दिन चाहन्छु र दिदीबहिनीहरूलाई पनि यो सफल स्वास्थ्यको लागि चाहिँ आर्जन गर्नको लागि म शुभकामना दिँदै आज म यो नयाँ वर्ष 2076 सालको पनि मङ्गलमय शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु र मेरो सानो कुरा यही नै राख्न चाहेँ। धन्यवाद।
बृहत निःशुल्क स्वास्थ्य शिविर स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित बृहत निःशुल्क शिविर उद्घाटन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस वडाका आदरणीय वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय अतिथिज्यूहरू, यस समाजका समाजसेवी भद्र महिला तथा सज्जनवृन्दहरू, सबैभन्दा पहिला यहाँहरू सबैलाई नयाँ वर्ष 2076 को उपलक्ष्यमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। अल नेपाल अस्पताल सामाखुसी चोक परिवार र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना।
यो बृहत निःशुल्क स्वास्थ्य शिविर मार्फत अल नेपाल अस्पताललाई यो समुदाय, यो समाजसँग जोड्ने सफल प्रयासको लागि जनकल्याण सामाजिक केन्द्रलाई अल नेपाल अस्पतालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अल नेपाल अस्पतालको सञ्चालकको हैसियतले हामी यही टोखा नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित छौँ। संस्था जुन समाज र जुन समुदायमा बसेको हुन्छ त्यो समुदायप्रति संस्थाको सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेवारी हुन्छ। र यो अल नेपाल अस्पताल परिवारले पनि आफ्नो सामाजिक उत्तरदायित्वको बोध गरेर, सामाजिक जिम्मेवारीको बोध गरेर हामी जनकल्याण सामाजिक केन्द्र सँगसँगै उहाँहरूको अभियानमा प्राविधिक सहयोगको हिसाबले जोडिन पाउँदा असाध्यै गौरवको अनुभूति गरिराखेका छौँ। र यो हाम्रो समाज, अघि आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिजूले असाध्यै राम्रो कुरा गर्नुभयो। हामी महिला र पुरुष एउटा रथका दुईटा पाङ्ग्रा हैन, एक अर्का बिना समाज, घर, परिवार सबै इन्कम्प्लिट, अपूर्ण हुन्छ। त्यो बाध्य, त्यो परिस्थिति बुझ्दा बुझ्दै पनि हाम्रो देशको सामाजिक परिस्थिति, परिवेश र प्रकृतिले भनौँ अथवा भगवानले भनौँ, आमा दिदीबहिनीहरूलाई दिनुभएको एउटा विशेष जिम्मेवारी छ। त्यो विशेष जिम्मेवारीको कारणले र हाम्रो समाजको सामाजिक आर्थिक पहुँचको कारणले पुरुष बुवा दाजुभाइहरू भन्दा महिला आमा दिदीबहिनीहरूलाई अलि फरक किसिमका रोग अलि धेरै देखिने गरेको यथार्थ हामी सबलाई थाहा छ। र त्यही यथार्थलाई मनन गरेर जनकल्याण सामाजिक केन्द्र टोखा नगरपालिका, तारकेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा जोडिन चाहनुभयो। उहाँहरू सँगसँगै हामी प्राविधिक सहयोगको हिसाबले यहाँसम्म आइपुग्यौँ र पाठेघरको क्यान्सर, स्तनको क्यान्सर सम्बन्धी परामर्श र महिला तथा प्रसुति रोग सम्बन्धी सबै रोगको, यहाँ पाठेघरको मात्रै भन्ने हिसाबले बुझाइ भएछ, यो चाहिँ फरक हो। हामीले पाठेघरको क्यान्सरको सम्बन्धमा राय सल्लाह के के गर्यो भने रोग लागेर उपचार गर्नभन्दा रोग लाग्नै नदिने, रोगको बाटो छेक्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण स्तनको क्यान्सर र पाठेघरको क्यान्सर सम्बन्धमा डाक्टर साहबहरूले परामर्श दिने कुरा हो। र अहिले महिलासँग सम्बन्धित सम्पूर्ण रोगको उपचार महिला स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर साहबहरू आउनुहुन्छ। उहाँहरूले तपाईँहरूका सबै रोग, सम्भावित महिला सम्बन्धी सबै खालका रोगहरूको उपचार हुन्छ र ओपिडी बेसिसमा जाँच्ने, औषधि दिने र अब यहाँ क्याम्प भनेर हल्ला गर्नु, प्रचार प्रसार गर्न धेरै सजिलो छ। तर क्याम्प महिला दिदीबहिनीहरू यसको हामी यही क्याम्पको क्रममा दोस्रो क्याम्पमा एकजना डाक्टर साहब चाहिँ हाम्रो पुरुष पर्नुभयो। त्यसपछि गाई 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 हल्ला भयो, पुरुष डाक्टरसँग हामी जचाउने कुरा त हामीलाई सहज हुन्न भन्ने कुरा हो। 5जना बिरामी जाँचेपछि मैले उहाँ डाक्टर साहबलाई हजुर आजलाई रेस्ट गर्नुहोस्, म अरू डाक्टर साहबहरू खोजी गर्छु भनेर फेरि महिला डाक्टर साहबहरू नै खोजेर हामीले चाहिँ क्याम्पलाई अगाडि बढायौँ। हाम्रो यो सामाजिक धरातल हो, यो हाम्रो सामाजिक यथार्थ हो। महिला दिदीबहिनीहरूले आफ्नो प्रजनन स्वास्थ्य सम्बन्धी कुरा विशेष गरी यस्ता रोगहरूलाई पुरुष डाक्टर साहबहरूसँग खुलेर राख्ने, त्यो पनि क्याम्प यस्तो खुला ठाउँमा सम्भव छैन। त्यसकारण हाम्रो कार्यक्रमको मोडल के हो भने उपचार ओपिडी बेसिसको डायग्नोसिसको काम यहाँ हुन्छ। औषधिले निको हुने आमा दिदीबहिनीहरूका रोगको औषधि वितरण हुन्छ र त्यसपछि फेरि थप उपचार गर्नुपर्ने अवस्था आएमा सामाखुसी चोकमा अल नेपाल अस्पतालमा उपचार हुन्छ। र क्याम्पमा मात्रै होइन, यहाँ मात्रै होइन, यहाँ उपचार गरेका आमा दिदीबहिनीहरू एकपटक फलोअपका लागि अल नेपाल अस्पतालमा आउँदा पनि डाक्टरको टिकट काट्न पर्दैन, त्यो व्यवस्था गरेका छौँ। र त्यसपछि जस्तै अहिले यो क्याम्पको क्रममा उपचार गर्दै यो वैशाख महिनाभरिको लागि हामीले चाहिँ अस्पतालमा बेडमा लाग्ने शुल्कमा पनि 50% छुट। सामान्यतया वार्डको बेड चार्ज 800 रुपियाँ छ। यो वैशाख महिनाभरि यो क्याम्पबाट त्यहाँ पुगेका दिदीबहिनीहरूलाई उपचार गर्ने क्रममा 50% छुट गरेर 400 रुपियाँ मात्रै बेड चार्ज राख्ने व्यवस्था हामीले गरेका छौँ। यसै गरी एक्सरे, ल्याब, डायग्नोसिस सबै कुरामा विशेष किसिमको छुटको प्रोभिजन छ। त्यसकारण यो क्याम्प भनेको तपाईँ हामी एक दिन आएर भरेर तपाईँहरूलाई जम्मा गरेर अनि हाई भाइ बाँडेर अस्पतालको प्रचार प्रसार गर्ने जाने किसिमले आयोजना गरिएको क्याम्प होइन। र यमुना दिदी सबभन्दा सुरुमा म यहाँ आइपुग्दा यमुना दिदी पहिला आइपुग्नु भएको थियो र यमुना दिदीलाई चाहिँ मान्छे हुन्नन् कि भन्ने पिर छ मनमा, अहिले पनि छ, मैले बुझाएको छु हो।
खबर पुगेन कि भनेर जाने
तर यमुना दिदी तपाईँ ढुक्काउनुहोस्, मलाई त्यो पिर छैन। के छ भने यो हाम्रो चौथो क्याम्प हो। हामीसँग भएका डाक्टर साहबहरू औषधि यो तपाईँले एउटा बिरामी एकपटक जाँचेर गएपछि त्यो बिरामीले 10 जनालाई फोन यहीँबाट गर्छ,
मैले गरेँ।
त्यो कुरामा हामी ढुक्क छौँ। त्यसकारण हामीले एकछिन हतारो गरेर भिडभाड जम्मा गरेर फेरि चाहिँ यो हल्लाबाजी गर्ने हिसाबले गरेको कार्यक्रम यो होइन। एकदम कार्यक्रममा सुरु गरेपछि एकजना बिरामी जाँचेपछि त्यो बिरामीले 10 जना बिरामी फोन गरेर बोलाउनुहुन्छ। त्यसकारण मलाई यहाँ महिला दिदीबहिनीहरूको सहभागिता कम भयो भनेर एक रति पनि मेरो मनमा चिन्ता छैन। र हामीले दिनभरिमा असाध्यै मेहनत गरेर जाँच्यौँ भने 3 जना डाक्टर साहबहरूको टोलीले जाँच्दाखेरि असाध्यै बढी जाँच्यौँ भने 80 देखि 90 जना जाँच्न सक्छौँ। र हामीले चाहिँ 2 बजेसम्म रजिस्ट्रेसनको टाइम राखेको पनि त्यही हो। 2 बजेसम्म रजिस्ट्रेसन भइसक्यो भने 5 बजे 6 बजेसम्म त जाँचेका आएका बिरामीहरू सबैलाई जाँच्न सकिएला भन्ने हिसाबले राखेको हो। र हामी सबभन्दा पहिला अल नेपाल अस्पताल आफ्नो सामाजिक जिम्मेवारीप्रति सचेत छ। तपाईँहरूलाई जे जति सेवा हामी दिन्छौँ गुणस्तरीय सेवा दिन्छौँ
महिलासँग छु म।
र गुणस्तर नभएको सेवा, हल्लाको सेवा हामी दिँदैनौँ। गुणस्तरीय सेवा तपाईँहरूलाई चित्त बुझ्ने गरी सेवा दिने हिसाबले हाम्रो टिम तयार छ। र यहाँ मात्रै होइन, जस्तै तपाईँहरूले आज क्याम्पको क्रममा एउटा कार्ड पाउनुहुन्छ, त्यो कार्ड पाएपछि यही क्याम्प सरह नै अस्पतालमा सेवा हुने हो। त्यो हिसाबले निर्धक्क हुनुहोस्। र मैले अघि नै भने महिलाको सहभागिता कम हुन्छ कि भन्ने चिन्ता छैन र जति सहभागिता छ यो प्रतिनिधिमूलक सहभागिता हो। हामीले एकजना मान्छे भनेको यो उसको पछाडि हजारौँ मान्छेको प्रतिनिधित्व भएको यो समूह भएको हुनाले यो समूह थोरै भयो भन्ने चिन्तातिर भन्दा पनि अबको कार्यक्रम हामी दिनभरि 2 बजे भने पनि हामी अहिलेसम्म 5-6 बजेभन्दा पहिला कहीँबाट निस्केका छैनौँ। त्यसकारण आज हामी लगभग 5 बजेसम्म यहाँ रहन्छौँ र डाक्टर साहबहरू रहनुहुन्छ। र त्यसमा हामी खास गरी अब पुरुषहरू यहीँ त्यति मात्रै हो, डाक्टरहरूको टिम, बिरामीको टिम, सबै महिलाहरूको टिम छ, ताकि सबैजना खुलेर कुरा गर्न सकियोस्। असाध्यै सानो कुरा हेर्नुहोस्, आफ्नो बाइकमा पेट्रोल हाल्नु पर्यो भने फलानु पेट्रोल पम्पमा राम्रो फ्युल पाइँदो अरे भनेर खोजी खोजी एउटा निश्चित पेट्रोल पम्पमा गएर हामीले फ्युल हाल्छौँ। तर हामीले आफ्नो शरीरभित्र हाल्ने फ्युल हाल्दा विचार गर्दैन। हामी सबलाई थाहा छ चुरोटले हामीलाई बर्बाद पार्छ, सबलाई थाहा छ। चुरोटले फोक्सो डढाउँछ भन्ने हामी सबलाई थाहा छ, तर खान्छौँ। अब मर्छु भन्ने मान्छेलाई त के गर्न सकिन्छ? जसलाई जीवनको माया छ उसलाई नै केही गर्ने हो। रक्सी गलत चिज हो सबलाई थाहा छ, तैपनि साँझ पर्न नपाउँदै तलतल तलतल भइहाल्छ। अनि यो परिस्थिति जस्तै पाठेघरको क्यान्सर जुन आज हामीले परामर्शको एउटा विषय राखेका छौँ, त्यो भगवानले दिएको विशेष जिम्मेवारी हामी सबैजनाको स्रोत, हाम्रो पहिलो घर, हामी सबै मान्छेको पहिलो घर हो पाठेघर। त्यो हामीसँग त्यो छैन। जोसँग छ काम छन्जेरी त्यो पाठेघरले काम हुने बेलासम्म त उसले आफ्नो काम गर्यो, जब आफ्नो काम सकिन्छ त्यसपछि शरीरभित्र त्यो त छ, त्यसमा केही समस्या भयो तपाईँले त्यो आङ खस्ने कुरा त्यो अनुभूति जसले अनुभव गरेछ उसलाई थाहा हुन्छ त्यसको पीडा। तपाईँ हामीले बाहिर सुनेर किताब पढेर त्यसको पीडा अनुभूति गर्न सक्दैन। र त्यो क्यान्सर भन्ने चिज यस्तो चिज हो, हामीले समयमा आज जम्मा बजारमा त्यसको शुल्क 1200 रुपियाँ छ। अहिले क्याम्पको सन्दर्भमा हामीले 50% डिस्काउन्ट गरेर 600 भनेको छौँ। प्याप स्मियर टेस्ट एउटा सामान्य टेस्ट हो, त्यो टेस्ट गर्यो भने क्यान्सर भोलि लाग्न सक्ने सम्भावना पनि आज थाहा हुन्छ। र आज सम्भावना थाहा भयो भने त्यसको आज उपचार गर्न सकियो भने त्यो 100 रुपियाँमा हुने उपचार हो। तर त्यो यदि बिग्रियो भने तपाईँले लाखौँ खर्च गरेर पनि ज्यान जोगाउन नसकिने स्थिति आउँछ। त्यसकारण यस्ता क्याम्पहरूको उद्देश्य के हो भने त्यो खालको जनचेतना कम्तीमा जो महिला दिदीबहिनीहरूको पाठेघरको काम, बच्चा जन्माउने काम सकियो, अब यसको काम सकियो भन्ने होइन। त्यो पाठेघरको स्वास्थ्य अवस्था कस्तो छ भनेर तपाईँहरूले कम्तीमा वर्षमा एकचोटि, सकिन्न भने 2 वर्षमा एकचोटि भए पनि के छ पाठेघरको अवस्था भन्ने कुरा बुझिराख्न जरुरी हुन्छ। र भोलि हामीले समयमा यसको उपचार गर्न सकिएन भने रोग झाँगिएपछि पाठेघरको क्यान्सर पाठेघरमा मात्रै बसिराख्दैन, शरीरका सबैतिर फैलिएर जान्छ र त्यही क्यान्सरको कारणले हामीले मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै महिलाहरूको स्तन क्यान्सर अर्को महत्त्वपूर्ण क्यान्सर हो। घर पाठेघर भनेको हामी सबैको घर, स्तन भनेको हामी सबैजनाले सबभन्दा पहिला त्यो स्तनपान गरेरै हामी बाँच्ने हो। सबभन्दा महत्त्वपूर्ण कुरामा सबभन्दा ठुला रोग र त्यही कारणले सबैभन्दा बढी महिला दिदीबहिनीहरू सफर भई प्रताडित भइरहेको अवस्था देखेपछि हामी भन्न त भन्छौँ सहरमा छौँ, बजारमा छौँ, सब चिज जानेका छौँ, तर हामीमा लापरवाही अत्यन्त बढी छ। तपाईँहरू आमा दिदीबहिनीहरूलाई मैले एकदम ढुक्कका साथ भन्छु, तपाईँका छोराछोरी बिरामी हुँदा तपाईँ एक रात पनि आनन्दले सुत्नुहुन्न। छोराछोरी बिरामी भयो भने अफिस छोडेर पनि हत्तनपत्त अस्पताल दौडिनुहुन्छ, तर आफ्नो पीडा कति लुकाउनुहुन्छ? आज लुका, भोलि लुका, पर्सि लुका, लुकाउन सक्ने अवस्थासम्म त लुकाउने हो। भोलि लुक्दै नलुक्ने स्थिति आएपछि के गर्ने? त्यसकारण त्यो स्थिति आउनुभन्दा अगाडि नै यहाँहरूले स्वास्थ्य सल्लाह लिने कुरा। अस्पताल भनेको बिरामी भएपछि जाने ठाउँ होइन। बिरामी भएपछि त नगई भएन, बिरामी नहुँदै मलाई केही रोग लाग्न सुरु गर्नुभन्दा अगाडि नै थाहा हुन्छ। हाम्रो शरीरको रगत, दिशा, पिसाब, खकार यता शरीरबाट निस्किने चिजहरू जाँच गरेपछि के रोग लाग्दैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसकारण कम्तीमा वर्षको एकचोटि मेरो शरीरको अवस्था कस्तो छ, मलाई कुनै रोगले गाल्न सुरु गर्यो कि गरेको छैन, मेरो चाहिँ मृगौलाले राम्रो काम गरेको छ कि छैन, मेरो फोक्सोको अवस्था कस्तो छ। घरमा त तपाईँ यति यति भत्क्यो भने टाल्न हिँडिहाल्नुहुन्छ त। त्यस्तै आफ्नो घर, आफ्नो शरीरको स्वास्थ्य स्थिति के छ भन्ने कुरामा हामी सबैजना सचेत हुन जरुरी छ। र यसका लागि आज सामाजिक जिम्मेवारी बोध गर्दै अल नेपाल अस्पताल तपाईहरुको घर आँगनमा आइपुगेको छ र अघि नै कुरा आइसक्यो, हामी टोखा नगरपालिकाका हरेक वार्डमा जान्छौँ, हरेक वार्डमा पुग्छौँ र हाम्रो सन्देश यही हो, अल नेपाल अस्पताल सामाखुसी चोकमा छ, यहाँहरूलाई सदैव गुणस्तरीय सेवा सहुलियत दरमा। हामीले नामै राख्दा अल नेपाल अस्पताल राखेको के सोचेर हो भने सबै नेपालीले त्यो अस्पतालमा ढुक्कले छिर्न सकुन् र आफूलाई मनमा लागेका शङ्का लागेका कुरा सोध्न नहिचकिचाउनुहोस्। तपाईहरू खुला रूपमा सोध्न सजिलो होला भनेरै सबै महिलाहरूको डाक्टरहरूको टोली छ, त्यसकारण ढुक्कले उपचार गर्नुहोस्। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा र आयोजक संस्था जनकल्याण सामाजिक केन्द्रलाई यसरी यत्रो समाजसँग अल नेपाल अस्पताललाई जोड्ने कुरामा पुलको भूमिका निर्वाह गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। श्री वडा कार्यालय टोखा 6 धापासी काठमाडौँ। सम्पूर्ण आदरणीय वडावासीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना सहित यस वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू तथा सम्पूर्ण वडावासीहरूलाई यस अस्पतालमा उपलब्ध सेवाहरूमा विशेष सहुलियत उपलब्ध गराइएको छ। कृपया स्वास्थ्य सेवाको लागि अस्पताल आउँदा यस वडाको बासिन्दा रहेको स्मरण गराउनुहोला। अस्पताल प्रबन्ध सञ्चालक निर्मल सापकोटा।
मेरो तर्फबाट नमस्कार। अब धेरै भन्नुपर्ने कुरा त स्वास्थ्य सम्बन्धी चाहिँ हाम्रो डाइरेक्टर साहबले सबै कुरा जानकारी गराइसक्नु भएको छ। हामी स्वास्थ्य विशेषज्ञ नपरे हुनाले उहाँले जानकारी गराएको कुरोहरूलाई नै विश्वास गर्नुहोला। र आजको उपस्थितमा महिलाहरूले जति सबैलाई जानकारी गराउनु भएकै थियो हाम्रा शान्ता म्याडमले पनि र हामीले पनि गराएका थियौँ, तर कारणवश सबै चासो लिने मान्छेहरू चाहिँ महिलाहरू आउनुभयो, चासो नभएकाहरू चाहिँ आउनु भएन, अथवा त्यसमा पनि आफ्नो आफ्नो कारण होला। जति उपस्थित हुनुभयो त्यसो राजनीति 33% होइन, उपस्थितमा पुरुषको भन्दा महिलाको चाहिँ 50% चाहिँ उपस्थित जनाएकोमा महिलाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अरू धेरै कुरा भनिरहनुभन्दा पनि अब स्वास्थ्य विषयमा हामीले होला, तर हाम्रो यहाँ वरिपरि सबै हस्पिटल छन्, धेरै कुराहरू छन्। अब धनी मानी मान्छेहरू कहाँ जानु, त्यो निःशुल्कमा के उपचार हुन्छ र भनेर भन्नुहोला। तर रोग पत्ता लगाउनको लागि चाहिँ स्वास्थ्य शिविरमा उपस्थित भएर महिना 15 दिनमा जहाँ भेला हुन्छ त्यो ठाउँमा उपस्थित भएर आफ्नो स्वास्थ्यलाई चेक गराउनु धेरै राम्रो कुराहरू हुन्। र मेरो अर्को पनि कार्यक्रम भएको हुनाले चाहिँ र यहाँहरूसँगै के के उपस्थित सबैलाई चाहिँ मेरो फेरि पनि नमस्कार गर्दै यो समापन त होइन होला नि, म अब चाहिँ सबैसँग बिदा हुन्छु। हस्त धन्यवाद।
गर्नुहोस्। र आज हामीले निःशुल्क स्वास्थ्य शिविरको विषयमा हाम्रो डाइरेक्टर निर्मल सापकोटाज्यूले पनि बताइसक्नुभयो, मैले बताइरहनु जरुरी पनि देख्दिनँ। र महिला दिदीबहिनीहरूको समस्यालाई लिएर हामी चाहिँ घर दैलोमा आइरहेका छौँ र हामीले वडा अध्यक्षज्यूलाई पनि हामी 7-8 दिन अगाडि नै हामीले खबर गरेका थियौँ र महिला दिदीबहिनीहरूलाई पनि हामीले खबर गर्ने पुगेकै थियो होला जस्तो लाग्छ मलाई, खबर भएकै थियो। र अहिले भर्खरै हाम्रो दिदीले भन्नुभयो महिला दिदीबहिनीको मात्रै समस्यालाई लिएर होइन र पुरुष दाजुभाइहरू बुढापाकाहरूलाई पनि समस्यामा लिएर चाहिँ आइदिनु भयो भने हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभयो। म पक्कै पनि अल नेपाल हस्पिटललाई नै साथमा लिएर यो वृद्धहरू र बुढापाकाहरूलाई पनि लिएर यसै ठाउँमा उपस्थित हुनेछु, किनकि हामी तपाईँको सोचको विचारमा हामी अगाडि दौडिरहेका छौँ। यसलाई पनि पक्का पनि हाम्रो वडा अध्यक्षज्यूले पक्कै गौण गरेर चाहिँ हामीलाई बोलाउनुहुन्छ होला पक्का पनि। र तपाईँहरूले माथि पनि हाम्रो 7 नम्बर वडामा पनि तपाईँहरू दिदीबहिनीहरूले साथ दिनुभयो, यहाँ तल पनि दिदीबहिनीहरूले साथ दिनुभयो। अहिले हाम्रो गाइनो सम्बन्धीको शिविर भएको हुनाले हजुरले घरमा बस्ने र मध्यम खालका वर्गहरू र हामीभन्दा अब जोचाउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ भने नि अवश्य खबर गरेर यहाँ पठाइदिनु होला। तपाईँको जाँदाखेरि टोल छिमेकीलाई पनि खबर गरिदिनु होला भन्दै अब आउनेमा हामीले चाहिँ कार्यक्रममा निःशुल्क स्वास्थ्य शिविरमा अरू जनरल पनि लिएर चाहिँ विशेष डाक्टरको साथ यहाँ उपस्थित हुन्छु भन्दै तपाईँहरू यहाँ पाल्नुभयो र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभयो। सम्पूर्ण लाई धन्यवाद दिँदै विशेष हाम्रो प्रमुख अतिथिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। बिहानदेखि आएर चाहिँ हामीभन्दा अगाडि आएर बसिरहनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र दाइलाई पनि यहाँ उपस्थित हुने सम्पूर्ण ज्यूलाई धन्यवाद। र अल नेपाल हस्पिटलले यो जनकल्याण सामाजिक केन्द्रलाई पटक पटक सहयोग गर्दै विगतदेखि हामीले 65-60वटा शिविरहरू बाहिरदेखि लिएर काठमाडौँसम्म पनि गर्दै आयौँ। अल नेपाल हस्पिटलको साथमा पनि गरेका छौँ धेरैवटा शिविरहरू। उहाँ निर्मल सापकोटाज्यूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु म। र साथमा यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वहरूलाई म यहाँ आइदिनुको उहाँलाई धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त नमस्कार।